हिजोका 5 जना प्रधानमन्त्रीज्यूले जे कुरा उठाउनु भएको छ त्यो नैतिक रूपमा उहाँलाई उठाउने अधिकार छैन। किनभने एउटा प्रधानमन्त्रीले त चुच्चे नक्सालाई गम्साले छोपेर चाहिँ नि अन्तर्राष्ट्रिय मिडियाहरूमा अन्तर्वार्ता दिनुभयो। उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय भक्ति के हो भन्ने कुरा त्यसबाट प्रकट हुन्छ। र अन्य कतिपय प्रधानमन्त्रीज्यूहरूले आफ्नो कार्यकालमा कसको हितको निमित्त र कुन शक्ति केन्द्रको हितको निमित्त काम गर्नुभएको छ भन्ने कुरा चाहिँ असङ्ख्य गम्भीर प्रश्नहरू उठेका छन्। त्यस भएको हुनाले उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यो उठाउने नैतिक अधिकार उहाँसँग छैन भन्ने मलाई लाग्छ।
तर तपाईँले अघि नै भनिरहनु भएको रिभ्यू चाहिँ नि उहाँहरूले अभिव्यक्त गर्नुभएको डरसँग मेल खाइरहेको छ कि छैन?
हो, मैले भन्न खोजेको कुरा के हो भने राज्य पुनर्संरचना गर्दा 62-63 को आन्दोलनमा हामीले जातीय राज्यको कुरा पनि गऱ्यौँ, आत्मनिर्णयको अधिकारको कुरा पनि गऱ्यौँ, एक मधेस एक प्रदेशको कुरा पनि गऱ्यौँ, धार्मिक राज्यका कुरा पनि उठे। यी तमाम विषयवस्तु चाहिँ कुनै विदेशी शक्तिले घुसाइदिएका विषयवस्तु थिए भन्ने मेरो चाहिँ निचोड हो। त्यो कारणले हामी सबै लत्तिन त्यहाँ बाध्य भयौँ। र आज पनि कतिपय विदेशी शक्तिहरू 62-63को
यो तपाईँको निचोड हो कि तपाईँको नेता केपी शर्मा ओलीको निचोड हो?
यो चाहिँ मेरो निचोड हो, होइन, अहिलेसम्म मेरो निचोड हो। र जुन 62-63 आन्दोलनका एजेन्डाहरूलाई डिरेल हुन दिन हुँदैन भन्ने ढङ्गले कतिपय शक्तिहरू लागेको छन् र यो चाहिँ जबरजस्ती लादिएका कतिपय विषयवस्तुहरू 62-63 आन्दोलनबाट आएका छन्।
तपाईँले आज अभिव्यक्त गरिरहनुभएका विचारहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको विचारधार प्रस्तुत त भइरहेको छैन?
उहाँले पनि यस्ता कतिपय विषयवस्तुहरूलाई चाहिँ समीक्षा गर्नुपर्छ भन्ने कोणबाट, जस्तो अयोध्याको सन्दर्भ उहाँले उठाउनुभयो, पशुपतिको जलहरी फेर्ने सन्दर्भ उठाउनुभयो। यसबाट के बुझिन्छ भने नेपालको एउटा पहिचान भनेको एउटा विशिष्ट सांस्कृतिक पहिचान हो। हाम्रो हरेक राज्यको एक एकवटा पहिचान हुन्छ भने हाम्रो चाहिँ त्यो विशिष्ट सांस्कृतिक पहिचानलाई किन गुम्न दिने? हाम्रो पहिचान त जातीय पहिचान मात्र त होइन नि त। जातीय पहिचान मात्रै भन्ने कुरा चाहिँ हामीलाई विभाजन गर्ने, टुटाउने फुटाउने र द्वन्द्व सिर्जना गर्ने ढङ्गले आयो। र विशिष्ट सांस्कृतिक पहिचान भनेको चाहिँ हामीले एकताबद्ध बनाउने सन्दर्भसँग आएको। त्यही भएर राष्ट्रिय
तर डर त अब एउटा सांस्कृतिक कुरा तपाईँले ल्याउनु भयो, त्यसका सूचकहरू पनि तपाईँले चर्चा गर्नुभयो। अर्को सङ्घीयतामा जुन प्रदेशहरू छ त्यसलाई खारेज गर्न पर्ने मनसाय पनि छ प्रधानमन्त्रीसँग, र त्यसमा उहाँका समर्थकहरू पनि लहै लहैमा लागेका छन् भन्ने जुन आरोप भित्रभित्र सुनिन्छ नि, त्यसमा सत्यता छ?
होइन, संघीयता भनेको सिंहदरबारको अधिकारलाई गाउँमा लानको निमित्त, पछाडि परेका सीमान्तकृत वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउनको निमित्त र राज्यका स्रोत साधन शक्तिलाई के भन्छ त्यसलाई विकेन्द्रीकृत ढङ्गले अगाडि बढाउनु निमित्त संघीयताको परिकल्पना हामीले गऱ्यौँ। त्यहाँभित्र जाति राज्य घुस्यो, त्यहाँभित्र आत्मनिर्णयको अधिकार घुस्यो, त्यहाँभित्र अराजकता यसरी घुस्यो कि सङ्घीय सरकारका अस्तित्वलाई समेत अस्वीकार गर्ने खालको एउटा परिस्थिति पनि सिर्जना भयो। कहिलेकाहीँ त्यो विभिन्न प्रदेशहरूले प्रकट पनि गरे। र आजको सन्दर्भमा प्रदेशहरूको सम्पूर्ण खेल चाहिँ सत्ता परिवर्तनमा केन्द्रित भएको छ। प्रदेशहरूको सम्पूर्ण खेल चाहिँ नि सेवा सुविधा बढाउने ढङ्गले प्रकट भएको छ। अहिले आएका बजेटका पनि आलोचना हुन थालेका छन्। भनेपछि अबको सन्दर्भमा सङ्घीयतालाई पनि रिभ्यू गर्नुपर्छ भन्ने जुन आवाज जनताको उठेको छ त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। अब त्यसलाई कुन मोडालिटी हुनसक्छ, त्यसले राष्ट्रिय एकतालाई मजबुत बनाओस्।
अब के आगामी चुनाव कुनै बेला भयो भने एमालेको चाहिँ नि सेन्ट्रल एजेन्डा यो अहिले 62-63 पछि प्राप्त गरेको परिवर्तनको रिभ्यू प्रमुख बुँदामा पर्छ?
आगामी निर्वाचनका एजेन्डाहरूमा यो विषय नेकपा एमालेको विषय बन्न सक्छ। सांस्कृतिक पहिचानसहितको राज्य बन्न सक्ला, सङ्घीयतालाई रिभ्यू गर्ने कुरा हुन सक्ला, यहाँभित्र रहेका
संस्कृतिलाई अलिकति डिफाइन गर्नुहोस् न। यो झालरी मात्रै फेरेको त संस्कृति भएन, अथवा मूर्ति लगेर गाडेको मात्रै त संस्कृति भएन।
होइन। अब हामीले धर्मनिरपेक्षताको कुरा गरिरहँदा एउटा कुनै राज्यले निश्चित धर्म चाहिँ हाम्रो धर्म हो भन्न त नमिल्ला मेरो विचारमा आजको आधुनिक चेतनामा। तथापि पनि हाम्रा कतिपय सांस्कृतिक मूल्य मान्यताहरू, हाम्रो अन्तर्राष्ट्रिय जुन पहिचान छ त्यो पहिचानलाई जोगाउने ढङ्गले राज्यको एउटा
तर आधुनिक चेतनामा यदि हामी जतिसुकै आफ्नो मेजोरिटी जनसङ्ख्याले प्र्याक्टिस गर्ने धर्मका बारेमा जसरी चबाएर बोल्छौँ नि हामी आजका दिनमा, विश्वका अन्य मुलुकहरूमा त जतिसुकै आधुनिक भए पनि राज्य धर्महरू प्र्याक्टिस गरिरहेका विभिन्न उदाहरणहरू त संसारभरि छँदैछन् नि।
त्यो त अब अमेरिकन राष्ट्रपतिले बाइबल छोएरै शपथ खानुहुन्छ होइन, त्यो त हामीले देखेकै छौँ। तथापि पनि अब हामी नेपालको लोकतन्त्र चाहिँ जापानका नेताहरूले पनि हामीले जुन महिलाहरूलाई सदनमा उपस्थित गराएको कुरा चाहिँ नि तपाईँहरूबाट सिक्नुपर्ने विषय हो भनेर भन्ने गर्नुहुन्छ कहिलेकाहीँ सन्दर्भ आउँदा। भनेपछि विश्वका अरू देशका पनि कतिपय हाम्रा सन्दर्भहरू सिकाएका सन्दर्भहरू छन्। त्यसो भएको हुनाले अब नयाँ ढङ्गले हाम्रा चाहिँ नि सांस्कृतिक पहिचानका कुरा, सङ्घीयतालाई रिभ्यू गर्ने कुरा, यो विषय चाहिँ अब अलि बहस बनाएर जानुपर्छ। त्यसमा चाहिँ अब हामी हिचकिचाउनु हुन्न जस्तो लाग्छ।
होइन, सोझै भनौँ न, धर्मनिरपेक्षतामा पुनर्विचार गर्न पर्छ भन्ने पक्षधर तपाईँ?
ठ्याक्कै त्यही शब्द त म नभनौँ, तर हाम्रो सांस्कृतिक पहिचानलाई चाहिँ एउटा नयाँ ढङ्गले परिभाषा गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ लाग्छ। राज्यको पहिचानको रूपमा त्यसको व्याख्या गर्नुपर्छ। जस्तो हाम्रो एयरपोर्टलाई बुटिक
राज्यको पुनर्संरचनामा पनि रिभ्यू प्रदेश खारेजी चाहिँ नि एउटा उपाय हुन सक्छ भन्ने पक्षधर
प्रदेश खारेजी त नभनौँ, प्रदेशले जुन अधिकार अहिले उपयोग र अभ्यास गरिरहेको छ त्यो चाहिँ नि सङ्घीय सरकार र स्थानीय सरकारको कामको संयोजन गर्ने, त्यसमा विकास गर्ने, त्यसको मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ नि अब रिभ्यू गर्ने होइन, यो तहमा चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ।
महेशजी, म आज तपाईँसँग कुरा गरिरहँदाखेरि मैले तपाईँले जति स्पष्ट विचारहरू राख्नुहुन्थ्यो, आज मसँग कुराकानी गर्दाखेरि पनि त्यत्तिकै स्पष्ट पारदर्शी जवाफहरू पाउँछु भन्ने सोचेका थिएँ। तर आज तपाईँ अलि पर्दा हालिरहनु भएको छ, अलि अलि चपाएर बोलिरहनु भएको जस्तो मलाई लागिरहेको छ।
होइन, अब कतिपय
सोधिएका प्रश्नहरूमा प्रष्टै जवाफ दिइदिनुहोस् न।
होइन, कतिपय तपाईँले जे प्रश्न उठाउनु भयो त्यसका चाहिँ पर्दा खोल्ने, ढोका खोल्ने चरणमा छौँ नि त हामी। त्यसो भएर प्रारम्भिक खोल्दा साथै सबै कुरा छ्याङ्ग भित्रका परिदृश्यहरू देख्न सकिँदैनन्। मलाई के लाग्छ भने 62-63को परिवर्तनले संस्थागत भएका मुद्दाहरूले मुलुक तीव्र परिवर्तन हुन्छ, मुलुकले एकदम व्यापक विकास गर्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन आउँछ, एउटा सुसंस्कृत राज्यको अभ्यास हुन्छ भन्ने जुन मान्यता थियो त्यो मान्यतामाथि अनेक कोणबाट प्रश्न उठिसके पछाडि यो विषयलाई
त्यसो भए त्यो पर्दा खोल्ने रिहर्सल चाहिँ तपाईँहरू गरिरहनु भएको छ कार्यकर्ताहरू। अब यो पर्दा खोल्ने रहर त प्रधानमन्त्रीलाई धेरै छ नि, उद्घाटन गरिरहनुहुन्छ, त्यो पर्दा चाहिँ अन्त्यमा गएर चाहिँ प्रधानमन्त्री आफै खोल्नुहुन्छ।
यो एउटा राष्ट्रिय बहस भन्छ। प्रधानमन्त्रीको मात्रै एउटा चाहिँ विषयभन्दा पनि एउटा राष्ट्रिय बहस बन्छ र त्यो राष्ट्रिय बहसले मलाई लाग्छ भोलि संविधान संशोधन गर्नेदेखि लिएर भोलि निर्वाचनमा अनेक खालका चाहिँ नि मुद्दा वाइजका गठबन्धनहरू, अहिलेसम्म त हाम्रो विषयवस्तु मुद्दा वाइज छलफल हुने र त्यो अनुसारको विभाजन हुने स्थिति देखिँदैन। सत्ता स्वार्थको निमित्त अथवा विविध स्वार्थका निमित्त बन्ने गठबन्धनहरूलाई चाहिँ एजेण्डा र मुद्दामा केन्द्रित गर्न सक्यो भने चाहिँ राम्रो होला।
सो त्यसो भए एउटा चिजमा चाहिँ नि जनताहरू अलिकति आँखामा स्पार्कल हालेर बस्नु पर्यो कि आगामी हुने भनिएको चुनाव चाहिँ अब एउटा कर्मकाण्डी मात्रै हुँदैन कि यो एउटा परिवर्तनकारी, एउटा रिभ्यूकारी निर्वाचन पनि हुन्छ भनेर जनताहरू अलिकति आश गरेर बसे भयो।
निश्चित रूपमा 62-63का आन्दोलनका उपलब्धिहरूलाई थप संस्थागत गर्ने र त्यसलाई थप परिमार्जित गर्ने एउटा एजेण्डा हुनसक्छ र त्यो आन्दोलनका एउटा अवगुणको रूपमा अथवा त्यसका चाहिँ नि बाई प्रडक्टहरू के के छन् जसले हामीलाई नोक्सान पारिरहेका छन् त्यसलाई चाहिँ नि हटाउने, त्यसलाई चाहिँ संशोधन गर्ने र त्यसलाई परिमार्जन गर्ने खालको बहस चाहिँ आगामी निर्वाचनको एजेण्डा हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ।
आज तपाईँले अभिव्यक्त गर्नुभएका विचारहरू एउटा पर्सेन्टेजका हिसाबले कति पर्सेन्टेज महेश बस्नेतका व्यक्तिगत विचार हुन् र कति पर्सेन्टेज चाहिँ नि तपाईँहरूको नेता प्रधानमन्त्री केपी शर्मा ओलीको समेत विचार लहरहरू हुन्?
अब हामी प्रधानमन्त्रीका समर्थक भएको कारणले, उहाँको सहयोगी भएको कारणले, उहाँसँग वेभ लेन्थ मिल्ने भएका कारणले आज मैले बहस गरेका कतिपय कुराहरू उहाँसँग प्रत्यक्ष छलफल गरेर गरेका विषय त होइनन्। तर मलाई के लाग्छ भने साझा साझामा पुग्ला र आधा आधी साझा विषय होलान्, आधा आधी मेरा विषय होलान् जस्तो लाग्छ आज उठाएका विषयहरू।
अब राजनीतिक कर्मी हुनुहुन्छ, आज हामी कुरा गरिरहेका छौँ मुलुकका विभिन्न ठाउँमा वर्षाका कारण जुन पहिरो र बाढीको चाहिँ नि प्रकोपका समाचारहरू आएका छन्। राजनीतिक रूपमा तपाईँहरूको ध्यान ती पीडित जनताहरूप्रति पनि जाओस् र तपाईँ मार्फत सम्पूर्ण राजनीतिक कर्मीलाई यो माइक्रो झगडामा लाग्नुको सट्टा राष्ट्रको बृहत आवश्यकतामा तपाईँहरूको शक्ति मुखरित होस् र समय दिनुभयो यो अप्ठ्यारो समयमा महेशजी, will be watching you. समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्ते, अब यो विपद व्यवस्थापनमा हाम्रो संस्थागत प्रक्रिया धेरै बलियो छ होइन। प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा विपद व्यवस्थापन समितिहरू जताततै परिचालित छन्। मलाई जहाँसम्म लाग्छ यो बाढी पहिरोको सन्दर्भमा पनि राज्यले प्रभावकारी भूमिका खेल्छ। यति कुरा भन्दै जुन मलाई मौका दिनुभयो यसको लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Mahesh.
हस्, thank you.